काँडा खाँडा चाहिँ एकदमै लुङ्दरे लुङ्दरले सबै सजेको छ यहाँ चाहिँ। यो चाहिँ गुम्बा एरिया हो। डल्लै यहाँ वाङमा आउने गाडीहरू चाहिँ हेरिहाल्न, आमामामा यो गाडीहरूमा आएको छ मान्छे कति छ हो। र यहाँदेखि चाहिँ हामी गुम्बा।
अब बोक्नुहोस् न मेरो ब्याग। यो चाहिँ मैले के
हजुर।
कहाँ अरे बहिनी? कहाँ अरे?
मुखको चुटी चुटी गर्छ अरे मोमोले। लु मुख चुटेको हेर्नु नि हौ। यता हेर।
ह्याङ्कीले पुछ त।
Where is Yankee?
मेरो छोरी तामाङ ड्रेसमा कस्तो लाग्यो तपाईँहरूले एकदम कमेन्ट लाइक गरिदिनुहोस् मेरो छोरीलाई। कहाँ जानुभएको अब?
गुम्बामा।
गुम्बामा के गर्नु? छुई थाप्नु जानुभएको अरे मेरो छोरी गुम्बामा। हामी चाहिँ अब आज चाहिँ होली पूर्णिमा हो है। होली पूर्णिमाको दिन चाहिँ सधैँ हाम्रो यहाँनिर देउरालीदेखि अलिकति माथि गुम्बामा चाहिँ वाङ हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी सबैजना वाङमा जाँदैछु है। तपाईँहरू जतिजनाले मलाई हेरिरहनु भएको छ तपाईँहरूको लागि पनि भगवान्सँग प्रार्थना गरिदिनेछु है। ल ओके, बाई बाई। हामी चाहिँ गुम्बातर्फ लाग्यौँ। ल है, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ भनिदिनुहोस्। Good morning, good morning.
Good morning.
Good morning है सबैजनालाई। हामी चाहिँ आज होली पूर्णिमाको दिन गुम्बातर्फ निक्लिँदैछ है। आजको भिडियो के कसो हुने रहेछ तपाईँहरूको सामु ल्याउन गइरहेको छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला।
मलाई पिचकारी चाहियो। मलाई पनि पिचकारी चाहियो।
तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई सब्सक्राइब गरिदिनुहोस् होला।
मलाई पनि होली चाहियो, पिचकारी चाहियो।
ल अब भिडियोतर्फ लागौँ र मेरो छोरीलाई के चाहियो अरे भनिदिइहाल्नुहोस् त।
पिचकारी।
पिचकारी अरे। यता मम्मा पनि आउँदैछ, यता मेरो छोरीलाई पिचकारी चाहियो अरे।
नलगाऊ अहिले, त्यो कपाल बिग्रिन्छ।
अहिले लगाइदिन्छु, अहिले लगाइदिन्छु।
अहिले चाहिँ यस्तो खालको ठन्डा ठन्डा छ नि त, त्यही कारणले गर्दा मेरो छोरीले चाहिँ टोपी पनि बोक्ने अरे फेरि हो।
अहिले
आमामामा
होइन, जालो भयो।
जाडो भयो फेरि मेरो छोरीलाई।
कपाल बिग्रिन्छ नि त।
अहिले कपाल बिग्रियो भने चाहिँ पुटाङ झ्याप भुङ होला नि फेरि। आमा कस्तो देख्यो भनिदिनुहोस् न।
हामी
यहाँ हो भनिदिनुहोस् न।
एकछिन त, एकछिन त, त्यहीँ बस्छ त। छोड लु जाउँ।
यहाँ हो, यहाँ हेरेर कस्तो देख्यो भनिदिनुहोस् न। यहाँ मलाई कस्तो देख्यो भनिदिनु
मैले कस्तो देख्यो?
न। क्यामेरामा हेरेर भन्नुहोस् त। ल मेरो छोरीलाई कस्तो देख्यो कमेन्टमा भनिदिनुहोस् ल। कस्तो देखेछ है। हामी चाहिँ अब लाग्दिएको गुम्बातर्फ है। बाटो छ यस्तो। आज चाहिँ मौसम पनि खराब खराब भएको कारणले गर्दाखेरि चाहिँ के गर्नु, ठन्डा ठन्डा कुल कुल छ हो। र मेरो छोरीले के गीत गाइदिने, क्वाक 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 गर्दैछ, क्वाक जस्तो हो। र गाडी चाहिँ मुनि राखेको छ नि त, त्यस कारणले गर्दा चाहिँ यताबाट जानुपर्ने हो।
भाइ सन्चो भयो अलिक नानी?
यहाँ ड्रम हेरिहाल्नुहोस् त, गाईगोठ लाग्दिनु भने बस्तीको गाउँठाउँको घर यस्तै हुन्छ, बाटोघाटो हो।
जा
पन्जा लाग्छ हातमा, पन्जा पो लगाउनु। कसो छ चाङ्गाहरू?
धोएर लगाएको, धोएर लगाएको भए चाहिँ नि है।
कसो छ चाङ्गाहरू? हामी त यहाँ हेर्नु हात मैला हुन्छ नि, कसो छ? पन्जा लगाउँछु म त।
देखाइदिनु नि भिडियो।
के अरे?
हात मैला हुन्छ भनेर नि पन्जा लगाएको।
देख्नुभयो यस्तो हुन्छ है।
हात मैला भयो भने पन्जा लगायो,
अदुवाको निकाल्नु जान आँटेको क्या
गोबर सर्नु नि।
भगवान्, के साह्रो जाँगाडी लगाँटे ठट
हात मैला हुन्छ भनेर।
देखिहाल्नु भयो, हातै काँटाले गोबर सोर्नु आँट्यो हाम्रो जोजोले हो। यस्तो यस्तो पनि छ है। ल यो चाहिँ हाम्रो जोजोहरूको घर हो। र यहाँनिर चाहिँ गाडी राखिरहेको छु, यहाँबाट ठ्याक निक्लेर।
ए साङ्गी उठ्यो।
साङ्गु कहाँ छ? साङ्गु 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 खै के?
यता छ।
Good morning, good morning. मेरो छोरीले के भन्दैछ, आपासँग सुत्नु कि ममासँग सुत्नु भन्दैछ। अब चाहिँ लाग्दै हामी चाहिँ। अहिले फिलहाल चाहिँ बाटोको हालत चाहिँ यस्तो छ है। मेरो छोरीले टोपी खोलिहाल्यो हो।
नगर न अब।
बाटोघाटो चाहिँ यस्तो छ है गाइस। यहाँको बाटो भर्खर रिपेयरिङ बनिँदैछ हो, पेलाइ हुँदैछ, त्यस कारणले गर्दा चाहिँ बाटोको हालत चाहिँ यस्तो छन्, हेरिहाल्नुहोस्। ल हेर्दै गर्नुहोस् है।
यहाँ वाङमा आउने गाडीहरू चाहिँ हेरिहाल्न, आमामामा यो गाडीहरूमा आएको छ मान्छे कति चाहिँ आएको होला हेर्नु त,
किन बारेमा
कति बेसी गाडीहरू आएको रहेछ आम्बो।
स्टिकलाई।
यहाँ स्कुटी हो, स्कुटी राखेको रहेछ योपालि चाहिँ हो। र यहाँदेखि चाहिँ हामी गुम्बा एन्ट्री हुँदैछौँ।
भन न।
यहाँ माथि गुम्बा चाहिँ यहाँ ल्याउन साथ। ल यहाँ चाहिँ welcome भनेर लेखेको होला गेट हो। धर्म गर्नु चाहिँ यस्तै बाटो हिँड्नु अरे नि त, हेर्नुहोस् यस्तो अप्ठ्यारो चाहिँ देख्नुभयो। पूजा गरेर चाहिँ यसो टाल्छ है।
हेलो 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 हेलो।
हेलो,
म खाली छु, खाली छु, बस्छु भन न। भ्लग बनाउनु छोड्दै थियो साँच्ची नै तैँले ओइ।
बोक्नुहोस् न अब, बोक्नुहोस् न मेरो बेल
भाइ उत्पल
के पनि छैन भन।
दुख्यो आपा बेल।
मन्दिर दर्शन गर्नु त हिँडेर जानु पऱ्यो नि त होइन नानी? अन्त तपाईँले मलाई किन बोक्नु लगाएको, मलाई किन बोक्नु लाउनु भएको भनिदिनुहोस् न यहाँ।
यो चाहिँ मैले चाहिँ खुट्टा दुखेर बोक्।
हजुर अँ ए खुट्टा दुखेर चाहिँ बोक्नु लाउनु भएको। आउनु पनि यस्तो डरलाग्दो बाटो छ हेर्नुहोस् नि। ए मेरो छोरीले देखाउँदैछ हो, यस्तो डरलाग्दो बाटो छ है साथीहरू।
यति बेलै हो है।
अँ साथीहरू यहाँ चाहिँ फुलहरू पनि दामी फुलिरहेको छ
एकछिन तपाईँहरूलाई धैर्य गरेर बसिदिनुहोस्।
यहाँ हेर्नुहोस् हो।
तपाईँहरूलाई
यहाँ मुनि गाडीहरू
वाङको व्यवस्था सुरु हुँदैछ। तपाईँहरूलाई एकछिन धैर्य गरेर तपाईँहरूलाई बसिदिनुहोस्। पश्चात यहाँ जुन फुल छ, भुन्ची छ, त्यो पनि तपाईँहरूले
सुन्नुहुँदै होला है, वाङ सुरु हुनु पनि लागेछ। र हामी चाहिँ ठिकै टाइममा आएको जस्तो लाग्दैछ क्या।
अन्यपट्टि गरिएको छ, त्यो पनि ग्रहण गरिदिनु पर्दछ।
ढुङ्गा केही मजा आउँदैछ नि, ढुङ्गा
धन्यवाद।
फुलहरू हेर्नुहोस् है, आम्मामा फुलेको मजा आएन नि, मजा आउँदैछ धेरै।
पिचकारी पिचकारी।
हजुर पिचकारी चाहियो मेरो छोरीलाई। अब आज होलीमा पिचकारी खेल्नु हुँदैन, ज्वरो आउँछ नि,
खेल्छु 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 खेल्छु
हुँदैन। नो यहाँ यहाँ हेर, यहाँ के भन्ने सुन्नु त, नो
खेल्छु खेल्छु खेल्छु।
ल
मेरो मात्रै खिचिदिनु। अब भरे बिच्किन्छ त भाइ, तपाईँहरूकै भयो।
कहाँ आएको अरे बहिनी? कहाँ आएको अरे?
ल
स्कुल गयो बहिनी आज?
कतिवटा स्टार पारे बहिनीले?
केमा स्टार पायो हौ बहिनी? 2 स्टार कि 3 स्टार हौ?
दुईवटा
2वटा स्टार पायो? केमा हौ?
खातामा खातामा
हँ? खातामा? कुन चाहिँ खातामा? कुन चाहिँ खातामा हौ?
ल आइपुग्यौँ यहाँ हामी चाहिँ गुम्बाभित्र पस्यौँ हो।
दुईवटा खाता।
2वटा खातामा चाहिँ स्टार पायो कि 1वटा खातामा चाहिँ 2वटा?
भनिदेऊ न
सो हेलो भनिदेऊ न।
साथीभाइ भेट्यौ?
ए हाम्रो गाउँको थुप्रो रहेछ त अन्त ऊ।
आपा अघि चाहिँ मम्मीले पैसा दियो।
कसले?
एकछिन तपाईँहरूलाई बसिदिनुहोस्। र हाम्रो जुन कामहरू बिग्रिन्छ र त्यो कामलाई बनाउनुको लागि चाहिँ हामीले कुरा
सक्यो।
काँडा काँडा चाहिँ एकदमै लुङ्दरै लुङ्दरले सबै सजेको छ यहाँ चाहिँ। यो चाहिँ गुम्बा एरिया हो, डल्लै हेर्नुहोस् त कस्तो दामी भएको छ। यहाँ मेमेहरूले चाहिँ किसिम किसिम गरेको छ, तर केराहरू पनि फलाएको छ माथि।
कहिले भन्नुभयो?
यहाँ हेर्नुहोस् त है, यस्तै।
मान्छे लिएर आउनुभयो उतै होला दिनभरि। यता
आमामा, यतिको त जागर भएकै हो है। मुलाको बिउ त सानो छैन त, बिउ के हो यो? सानो छैन हेर्नु त आम्बो।
दामी रहेछ नि ढुकुर हेर्नु।
यो हो नि त पारा रोपाइ त होइन। यो चाहिँ खासै छ, खतरै छ जग्गा है यहाँ। आमामामामामा, हेर्नु त यस्तो डरलाग्दो छ यो जग्गा। यो चाहिँ सानो सिटीदेखि अलिक यतापट्टिको जग्गा हो, गुम्बा कम्पाउन्ड
फर्का जान्थ्यो नि
पनि भन्छ।
आफ्नो भाइले त छुट्टी हुन्छ एक दुई दिनमा भन्नु।
आशिषले त खालि त्यसै भन्दैछ अरे, छुट्टी छुट्टी भन्दै। कुकुरहरू पनि खतरा खतरा रहेछ यहाँ त। कसकोमा
यसो भेट्दैन, तर यो तपाईँको वाङले गर्दा चाहिँ
हाम्रो बुद्धिज्मले कुन काम गर्नुपर्ने,
ए के सम्झेर हालिस् हौ?
बुद्धले जुन कुरो भनेको छ तर हाम्रोमा मानेको छैन।
हाँ,
हामीले बुद्धले भनेको जुन कुरो वचनहरू मानेको छैन हामीले एउटा पनि।
यहाँ चाहिँ होम हुँदैछ,
म भन्नु हो भने बुद्धले जुन पञ्चतत्वमा भनेको छ त्यो काम चाहिँ अपोजिट गरिरहेको छ हामीले।
होमको यो जग्गा हो, होममा हाल्दैछ यहाँनिर।
बुद्धले भनेको त एक छेउ पनि गरेको छैन। आज मैले त बुद्धले भनेको बुद्ध त हुने त काम त छैन, तर भए त म एकदमै बुद्धको लक्षणै मैले छोडिदिएको छु।
पाम पाम भनिदेऊ न, पाम पाम भनिदेऊ न। अहिले बोल्दैन ला।
म सहने शक्ति हुनुपर्छ, धैर्य गर्नुपर्छ। एकछिन भए पनि 365 दिनलाई तपाईँले एक दिन एउटा फ्री दिनुहोस्, होइन?
दुईजना मेरो बहिनी साथी हो।
किनभने हाम्रो बुद्धिस्ट धर्मले आफूलाई खोज्नु भनेको छ, अर्कालाई खोज्नु भनेपछि बुद्धिस्ट बुद्ध बनिन्छ। किनभने आफूमा त्यसले गर्दा फेरि पनि हामी बुद्धिस्ट तिब्बतबाट फेरि फर्केर आएर इन्डियामै आएको छौँ। हामी सुन्नुहोस्, तपाईँहरूले एकदम भन्ने जरुरत छ मैले, किन भन्दा इन्डिया फर्केर आएको छ धर्म। जसरी के होलिनेस दलाई लामा पनि इन्डिया आउनुभयो, his holiness Dalai Lama पनि इन्डिया आउनुभयो, भारत आउनुभयो। जस्तै ठुल्ठुलो रिम्पोचे हाम्रो सत्य मिडलिङ रिम्पोचे, खोजे रिम्पोचेहरू जस्तो आएर इन्डियामा आएर बस्नुभयो। हाम्रो केने रिम्पोचेहरू जस्तो आएर इन्डियामा बस्नुभयो। इन्डिया पछि फेरि साक्य रिम्पोचेहरू इन्डिया पर्थ्यो, सबै श्यामा रिम्पोचेहरू इन्डिया पर्थ्यो। इन्डियामा फेरि भेला भयो हामी बुद्धिस्ट धर्म फेरि। तर हामीले यो साक्य काग्यु निमा भन्ने हामीले शब्द बोल्नु हुँदैन। हामी लामा अब बुद्धिस्ट भएर हामी साक्य काग्यु निमा भन्नु हुँदैन। हामी बुद्धिस्ट भन्नुपर्छ। हामी एक दिन बुद्धिस्ट हुन्छौँ। हाम्रो लडाइँ पो छ। अब हामीले साक्यलाई देख्दा निमा बाङ्गिने, निमालाई देख्दा काग्यु बाङ्गिने होइन। हाम्रो बुद्धिस्ट धर्म हामी कसैसँग बाँधिनु हुँदैन। त्यो बेलामा ठुल्ठुलो धर्म गुरुहरू जन्मिनु पर्थ्यो, डिस्कस गर्नु पर्थ्यो, को पढेको थिएन, लडाइँ गर्नु पर्थ्यो, होइन? त्यसले गर्दा कुरा नमिलेको कारणले गर्दा त्यो धर्म छुटिनु परेको हो। त्यसले गर्दा अहिले त अब हेर्नुहोस्, हाम्रोमा तयारी भएको छ लामाहरू शेर्पा हेरेर। अहिले त जसको जसो पिएचडी गर्ने लामा प्रशस्तै पाउँछ। त्यसले गर्दा तपाईँहरूलाई हामीहरूमा ठुल्ठुलो लामा आउनु भएको छ। हाम्रो गुम्बाका लामा यो मिन्डुलिङ खोजे रिम्पोचे आउनु भएको छ। तपाईँहरूले त्यहाँ गएर दर्शन गर्नुहुँदैछ, गर्नुहोस्। किनभने ठुल्ठुलो रिम्पोचे आउनु भएको छ, हामीले चिन्दैनौँ। त्यसले गर्दा दुर्बिनमा रिम्पोचे आउनु भएको छ, उहाँहरूसँग भेट्नुहोस्, दर्शन गर्नुहोस्। सबै लामाहरूलाई हामीले भेटेर दर्शन गर्नुपर्छ। हामी यो कागीको निङमाको साकेको लामा रहेछ भनेर भन्नु हुँदैन। हामी बुद्धिस्टले चाहिँ एकमुष्ट हुनुपर्छ। त्यसले गर्दा तपाईँ यहाँ अब हाम्रो अलिकति होम्चे के भन्छ धोसे रिम्पोचे बाट उहाँ अलिकति बाहिर जाने रहेछ। उहाँको
फिस्टीको छोरी पनि रहेछ यहाँ, हेर्नु त। आम्मा। के हो तिम्रो नाम, के हो?
तपाईँको भिडियो पुरै हेर्छु म।
हो र?
तपाईँलाई लाइक पनि गर्छु।
गुड।
तपाईँहरूलाई यो प्रसाद र खोप चाहिँ अलिकति बाहिरपट्टि राखिदिएको छ, तपाईँहरूले
कहाँ?
उयो
यहाँ फेरि छिमी बाल्ने जग्गा यो चाहिँ।
सर्वप्रथम यहाँ पाल्नुभएको सबैजना भक्तजनहरूलाई मेरो तर्फबाट धेरै धेरै डिसिप्लिन होइन, अनुशासन मेन्टेन गरिदिनु। सबैले पुण्य गरी बनाएको छु र तपाईँहरू जति कम थाप्दाखेरि जानुहुन्छ नपर्ने र के अरे ठुलो अब यहाँ
ज्ञान बुद्धि माग्नु भयो? ए, माग्नुपर्छ नि अन्त।
अर्को मामलाई यता।
यो महिनाको जुन अस्ति
हाम्रो बमकाजीले पनि एकदम राम्रो राम्रो सोचेर बाले केटा।
होइन 13 देखि
आएर नहिँड्नु जान्नुहोस्।
त्यस्तै त्यस्तै भेटेछु ल। कहाँ स्पिड खाइदिँदो रहेछ नि भगवान्। गुन्द्रुक चाहिँ किन फ्याँकेर यो पो खानुपर्छ त खास त। गोर्खे उयो हो यो झन्, हेर फ्याँकेर उसले। आम्बो। हाम्रै गाउँकोले भरेको छ त यहाँ त। खाइ पनि सकेको। आम्बो। ल छिटो छिटो धुम, छिटो छिटो। हाम्रै गाउँकोहरू मात्र सबैजना बिचराहरू। माथि उयो भन्दा चाहिँ यहाँ सेवा गरेको राम्रै हो। यसरी गर्नु पऱ्यो नि त सबै हेर धुएको यसरी। अहिले लास्टमा वाङ थाप्नु हो। अहिले चाहिँ यहाँ भाँडा धुने हेर्नु चाहिँ हाम्रो गाउँको ऊ भान्जीहरू रहेछ हो। भाँडा सफा धुइदियो तर। पर्सिदेखि लाग्छ है तिमीहरूको स्कुल? पर्सिदेखि? पर्सिदेखि? आमा पनि आएको छ? लिनु नि भोक लाग्यो भन्छ चाहिँ त्यो चाहन्छु सुन्चुले। उहाँ जाऊ, यहाँ आउनु यता। भयो मजाले। अर्ग्यानिक खाना खुवायो भने चाहिँ हेरिहाल्नुहोस्।
साग खायो भने पर्बुज हुन्छ।
छोरी यो चाहिँ गुम्बामा बनाएको हो साली नै। यहाँ चाहिँ एकदम अर्ग्यानिक खाना हुन्छ, गुन्द्रुकको सब्जी, सागको सब्जी हो, कटहरहरू यसरी यहाँ हेरिहाल्नुहोस्, यसरी बनाउँछ। एकदमै टेस्टी भोजन। ए हाम्रो अहमद भाइले खाँदैछ। दामी भयो है। वाङ थाप्नेहरूको मात्रै भिड हेरिहाल्नुहोस्।
त्यसले गर्दा फेरि पनि हामी बुद्धिस्ट तिब्बतबाट फेरि फर्केर आएर इन्डियामै आएको छौँ। हामी सुन्नुहोस्, तपाईँहरूले एकदम भन्ने जरुरत छ मैले, किन भन्दा इन्डिया फर्केर आएको छ धर्म। जसरी के होलिनेस दलाई लामा पनि इन्डिया आउनुभयो, his holiness Dalai Lama पनि इन्डिया आउनुभयो, भारत आउनुभयो। जस्तै ठुल्ठुलो रिम्पोछे हाम्रो सत्य मेन्डुलिङ रिम्पोछे, खोजे रिम्पोछेहरू जस्तो आएर इन्डियामा आएर बस्नुभयो। हाम्रो तेने रिम्पोछेहरू जस्तो आएर इन्डियामा बस्नुभयो। इन्डिया पछि फेरि शाक्य रिम्पोछेहरू इन्डिया पस्यो, सबै श्यामल रिम्पोछेहरू इन्डिया पस्यो। इन्डियामा फेरि भेला भयो हामी बुद्धिस्ट धर्म फेरि। तर हामीले यो साक्या काग्यु निमा भन्ने हामीले शब्द बोल्नु हुँदैन। हामी लामा अब बुद्धिस्ट भएर हामी साक्या काग्यु निमा भन्नु हुँदैन। हामी बौद्धिस्ट भन्नुपर्छ। हामी एक दिन बुद्धिस्ट हुन्छौँ।
हाम्रो लडाइँ पो छ। अब हामीले शाक्यलाई देख्दा निङमा बाङ्गिने, निङमालाई देख्दा कागी बाङ्गिने होइन। हाम्रो बुद्धिस्ट धर्म हामी कसैसँग बाङ्गिनु हुँदैन। त्यो बेलामा ठुल्ठुलो धर्म गुरुहरू जन्मिनु पर्थ्यो, डिस्कस गर्नु पर्थ्यो, कोही पढेको थिएन, लडाइँ गर्नु पर्थ्यो होइन। त्यसले गर्दा कुरा नमिलेको कारणले गर्दा त्यो धर्म छुट्टिनु परेको हो। त्यसले गर्दा अहिले त अब हेर्नुहोस्, हाम्रोमा तयारी भएको छ लामाहरू शेर्पा हेरेर। अहिले त जसको जसो पिएचडी गर्ने लामा प्रशस्तै पाउँछ। त्यसले गर्दा तपाईँहरूलाई हामीहरूमा ठुल्ठुलो लामा आउनु भएको छ। हाम्रो गुम्बाका लामा यहाँ मिन्डुलिङ खुते रिम्पोछे आउनु भएको छ। तपाईँहरूले प्यार गरेर दर्शन गर्नुहोस्, किनभने ठुल्ठुलो रिम्पोछे आउनु भएको छ, हामीले चिन्दैनौँ। यसले गर्दा दुर्बिनमा रिम्पोछे आउनु भएको छ, उहाँहरूसँग भेट्नुहोस्, दर्शन गर्नुहोस्। सबै लामाहरूलाई हामीले भेटेर दर्शन गर्नुपर्छ। हामी यो कागीको निङमाको शाक्यको लामा रहेछ भनेर भन्नु हुँदैन। हामी बुद्धिस्टले चाहिँ एकमुष्ट हुनुपर्छ। त्यसले गर्दा तपाईँ यहाँ अब हाम्रो अलिकति रिम्पोछे, के भन्छ, धोसे रिम्पोछे ब्रदर, उहाँ अलिकति बाहिर जाने रहेछ, उहाँको
फिस्टीको छोरी पनि रहेछ यहाँ, हेर्नु त आम्बो।
धेरै
के हो तिम्रो नाम, के हो?
तपाईँको भिडियो पुरै हेर्छु म।
हो र?
तपाईँलाई लाइक पनि गर्छु।
गुड।
तपाईँहरूलाई यो प्रसाद र छोप चाहिँ अलिकति दाहिने बायाँपट्टि राखिदिँदैछ, तपाईँहरूले ध्यान दिनु सक्नुहुन्छ।
हाँ? कहाँ?
अलिकति
यहाँ फेरि छिमी बाल्ने जग्गा यो चाहिँ।
सर्वप्रथम यहाँ पाल्नुभएको सबैजना भक्तजनहरूलाई मेरो तर्फबाट एउटा डिसिप्लिन होइन, अनुशासन मेन्टेन गरिदिनु। सबैले पुण्यहरू बनाएको छु र तपाईँहरू जति कम थाप्छ ऊर्जा एकदम नपर्ने र के अरे ठुलो अब यहाँ
भन्यो।
ज्ञान बुद्धि माग्नु भयो? ए, माग्नुपर्छ नि अन्त।
अर्को मामलाई यता
यो महिनाको जुन अस्ति
हाम्रो बमकाजीले पनि एकदम राम्रो राम्रो सोचेर बाल्दै केटा।
होइन,
आएर नहिँड्नु जान्नुहोस्।
त्यस्तै त्यस्तै भेटेछु ल। कहाँ स्पिड खाइदिँदै रहेछ नि भगवान्। गुन्द्रुक चाहिँ किन फ्याँकेर यो पो खानुपर्छ त खास त। गोर्खे उयो हो यो झन्, हेर फ्याँकेर उसले। ए आम्बो, हाम्रै गाउँकोले भरेको छ त यहाँ त। ओ खाइ पनि सकेको आम्बो। ल छिटो छिटो धुम, छिटो छिटो। हाम्रै गाउँकोहरू मात्र सबैजना बिचराहरू। माथि उयो भन्दा चाहिँ यहाँ सेवा गरेको राम्रै हो। यसरी गर्नु पऱ्यो नि त सबै हेर धुएको यसरी। अहिले लास्टमा वङ थाप्नु हो। अहिले चाहिँ यहाँ भाँडा धुने हेर्नु चाहिँ हाम्रो गाउँको ऊ भान्जीहरू रहेछ हो। भाँडा सफा धुइदियो तर। पर्सिदेखि लाग्छ है तिमीहरूको स्कुल? पर्सिदेखि? पर्सिदेखि? आमा पनि आएको छ?
लिनु नि भोक लाग्यो भन्छ चाहिँ त्यो चाहन्छु छुन्चुले।
उहाँ जाऊ, यहाँ आउनु यता। भयो मजाले। यहाँ चाहिँ गेट एकदम यहाँ अब लाइन हेरिहाल्नु यहाँ हाम्रो।
दुईजना त्यहाँ एक जग्गा राख्नुपर्छ, भइहाल्छ।